मास्क लाएर पनि चटपटे अरे। यस्तो भइरहेछ होइन। सो हेलो गाइस, नमस्ते सेवा फेरि पनि सक्छ तपाईँलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि म पनि ठिकै छु। अनि आज चाहिँ हामी जाँदैछौँ बाक्सिला बजार है त साथीहरू। आज चाहिँ हामी बाक्सिला बजार जाँदैछौँ, त्यहाँ थोडा काम छ अनि त्यही भएर जान लागेको छौँ प्यारो र म। अनि अब चाहिँ हामी let's go गर्नुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ बाटो के कस्तो छ थाहा छैन। अस्ति चाहिँ हामी तल्लो बाटो आएको थियौँ नि त, अनि त्यही भएर मलाई लाग्छ बाटो पनि राम्रै होला भन्दैछ नि त, अनि राम्रै होला भन्ने लागिरहेछ साथीहरू। सो अब चाहिँ हामी रेडी सेडी भएर हिँड्छौँ, हेर्दै गर्नु होला है त साथीहरू। यही नै है साथीहरू बाक्सिला बजार। आज र हिजो चाहिँ मौसम एकदमै राम्रो भइरहेछ, पानी पनि परेको छैन।
पानी जाने मात्रै घटाइदिने।
अनि चाहिँ साथीहरू मौसम एकदम राम्रो भइरहेछ, बाटो पनि राम्रो छ बजार जाने चाहिँ। हिजो पनि पानी परेन र बाटो सक्यो त है। ऊ मान्छे बसिरहेको छ त्यहाँ। यहाँ चाहिँ बाटो बनाउँदै रहेछ साथीहरू।
बाटो बनायो होइन, आगो चाहिँ गरेको।
के गरेको त?
आगो चाहिँ गरेको।
ढिङ्गा लगेको? खत्तम हौ खत्तम। यो चाहिँ डेन्जर पहिरो झरेको है साथीहरू। बाक्सिला बजारमा चाहिँ अहिले के के आएको साथीहरू? के के साग हो? हरियो खोर्सानीहरू, हरियो खोर्सानी, केरा, काँक्रो, आमामामा। टोपीको बिउ पनि आइसकेको छ है। के किन्नु? अँ, दुई तिनवटा छान्नु। 10 गर्नु न पाइनएप्पल, हरियो खोर्सानी।
अस्ति मैले पनि त्यस्तै पेप्टै मात्रै थियो, पलाएन यो चाहिँ।
बुधबारे बजारमा त्यो मामाले भनेको यहाँ होला है। निमो लागिसकेको छ गाडी। अर्ग्यानिक दालमोट मलाई एकदम मनपर्छ यो फेरि। चप्पल, यता कोदो।
कति पर्छ त्यसको?
त्यो पठाउने सामान उहाँहरू आएको छ भने लगिदिनु पर्ने।
300 भन्ने सुनेको त।
म यहाँ निम्की खाँदैछु मास्क लाएर पनि।
साइमन सर बजार आउनु भएको छ, त्यही भएर आज पुगेर आएको नि म चार।
म आफै खाइसकेको छु।
हजुर, साइमन सर खाउँ भन्नु।
अनि
बस्नु बस्नु, चटपटे खाउँ।
भयो।
यहाँ चटपटे खानु
चटपटे अरे।
कस्तो लाग्यो?
टीमा थोरै भयो।
हामी चाहिँ यहाँ एकछिन डाँडामा घुमाउनु ल्याएको मेरो प्यारोटलाई। कस्तो लाग्दैछ?
बब्बाल लाग्दैछ।
उता फेरि आउँदैछ हाम्रो दुश्मन पानी। यहाँ चाहिँ नयाँ गेट बनाएछ, धेरै पछाडि आइयो। के गर्नु, पानीपुरी खाइयो अनि निम्की दुई दुईचोटि बनाएर खाइयो। अब चाहिँ घर लाग्नु पर्ने हुन्छ। यस्तो नराम्रो जिउ भइरहन्छ कि साथीहरू, वाक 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 भइरहेछ हौ। के भयो भयो, मेरो जिउलाई बिमार पार्यो। एउटा चाहिँ भन्ज्याङ हो साथीहरू, भन्ज्याङ चौतारी। अब घर जाने हो चौतारी। अस्तिको बाटो चाहिँ यस्तो भएछ साथीहरू।
कहिले बनाउनु पर्ने?
अस्ति नराम्रो थियो बाटो, अहिले यस्तो हुँदो रहेछ। हामी चाहिँ फाइनली घर फर्कियो। बिजोग थियो यतातिर, अहिले पनि चिम्टे बाटो चिप्लो छ।
यहाँ त सोलिङ नहाली त हुँदैन होला के?
यहाँ सुलिङ हाल्नु नि, किन नहालेको नि? यस्तो अप्ठ्यारो ठाउँमा है, कहाँ कहाँ गाउँ गाउँमा हालिसक्यो।
अँ,
यो त मेन हाइवे पो त।
त्यहीँ झार्ने होला के?
आम सब बाटो फाटिरहेको छ।
कति साह्रो मान्छे घर।
होला होला, आएर नै आउँदैछ जस्तो छ त,
आएर चाहिँ खाइहाल्नु।
घुमफिर गर्दै।
घुमफिर आउँछ आउँदैन, घुमफिर
सो हामीले चाहिँ खाजा साजा पनि आयौँ। अनि मैले चाहिँ खाजा खाएकोले यहाँ मलाई यस्तो नमिठो भइरहेको छ साथीहरू, भन्नुहुन्छ भने पुरा घाँटीमा जलन भइरहेछ, जलन। ए यो ट्र्याक्टरमा मान्छे छ को?
होला।
म त मान्छे बिना त्यत्तिकै होला भन्छु त। झन् मेरो चाहिँ फाइनली मैले आज भ्लग हालेँ धेरै पछाडि घुम्न गएको साथीहरू, सबैजनाले हेरिदिनु होला है गएर। भाङ्गिहाल्छ त।
टर्निङ खतरा हानिन्छ त।
टर्निङ
अँ, यता नि ब्याक के ब्याक घुमाउनु त गाह्रो हुन्छ, अरू गाडी पाउँदैन, तिन चार चक्का हुन्छ।
अब यो उता हिँडेको
पर तिरुवा खोला हिँड्यो।
खोलाबाट चाहिँ रोडा ओसार्दैछ ट्र्याक्टरले धमाधम। हिँड्यो है साथीहरू, let's go, let's go up the biggie biggie. बाटो गर्मी होला है। त्यो त एक नम्बर खतम बाटोमा अहिले मलाई झर्नुपर्छ कि के हो? सबसे पास बाटो बन्दैछ है पुरा बब्बालसँगले। सरनी ए सरनी। साथीहरू अहिलेको हाम्रो गाउँको मौसम चाहिँ यस्तो भइरहेछ होइन। यस्तो राम्रो छ हरियाली, पारितिर पनि हेर्न सक्नुहुन्छ। यता चाहिँ बादल कुहिरो, त्यहाँ माथि चाहिँ लेक शेर्पा गाउँ खरसाङ। मकै पनि अब पाक्न लागिसक्यो, हरियो मकै पनि हेर्नु खाना भई आउनु है हाम्रो गाउँतिर हरियो मकै। जसो तसो आइपुग्यो साथीहरू, त्यो राम्रो छ मौसम। त्यही हो साथीहरू, म चाहिँ आज खासै धेरै भ्लग पनि गरिनँ किनकि अलिक सन्चो पनि छैन अनि खाजा खाएको पनि पचेन। मलाई चाहिँ यहाँ भमिट आउन खोजेर यस्तो नमिठो भइरहेछ, मलाई सास फेर्नै खालि गाह्रो हुन्छ।
गलेको जस्तो महसुस भएर यस्तो के भएको हो मलाई, बचाऊ प्लिज साथीहरू। बिहान चाहिँ एकछिन सन्चो भए जस्तो हुन्छ, फेरि जति दिनदिनै भयो रात पर्दैको त्यति नै गाह्रो गाह्रो अवस्था हुन्छ। अनि मैले चाहिँ बाटोतिर पनि खासै भ्लग पनि बनाइनँ, मान्छे मर्नु लागिरहेको छु, त्यही भएर बिजोग भइरहेछ। त्यही हो साथीहरू, यो छोटो एकदमै छोटो मेरो भ्लग के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै म यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching my video. फेरि फेरि भेटौँला। Bye bye guys.